हेलो नमस्ते सबैजनालाई। र अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले टोपी पनि लगाएको छु, हाइनेक लगाएको छु, पछाडि दह्रो ब्याग बोकेको छु। र अहिले ब्याकग्राउन्ड हेर्नुहुन्छ भने चाहिँ अब यस्तो अन्धकार छ हौ। तर अहिले चाहिँ म के भन्दैछु भन्दा अहिले बजेको छ तपाईँको 4 बजी। र अब 4 बजी आजदेखि हामी हिँड्नेछौँ र जानेछौँ नेपालको यात्रा। र नेपाल पनि हामी जानेछौँ पाथिभरा माताज्यू र पाथिभरा मातालाई भेट पूजा गर्नको लागि। र म तपाईँहरूलाई अपडेट दिँदै दिँदै जानेछु नेपालमा हामी कता कता बस्दै, कहाँ कहाँ बस्दै, कति टाइममा पुग्यौँ भनेर। र तपाईँहरूले फलो गर्नुहोला भिडियोलाई र सबैजनाले कमेन्ट पनि गर्नुहोला जय पाथिभरा माता भनेर। र अब हामी 4 बजी यहाँबाट हिँडेको छौँ थापा डाँडाबाट। त्यहाँदेखि अब चिवा भन्ज्याङ हुँदै हुँदै जाने हो र तपाईँहरूलाई अपडेट दिनेछु। र मसँग हुनुहुन्छ यहाँ दाजु, एकदमै रेडी भएर हिँड्न निस्किसक्नु भएको छ। र अहिले चाहिँ हामी उत्तरे चेकपोस्ट पुलिस स्टेसनमा आएर पास निकालेर अब पास लिएर चिवा भन्ज्याङको तर्फ लागिसकेका छौँ। र यहाँ पछाडि चाहिँ सबैजना हाम्रो ग्रुपको मेम्बरहरू 8 जना छौँ। र अहिले चाहिँ यहाँ बज्यो, अघि म हिँडेको 4 बजी, यहाँ बज्यो तपाईँको 6:30। अब म तपाईँहरूलाई चिवामा भेट्नेछु। ल लाग्यौँ यता। अहिले चाहिँ हामी धानपाले नामक जग्गामा आइयो र यहाँ यो चाहिँ सबै ट्राउट फार्मिङ रहेछ यो धानपालेमा चाहिँ। र हामी गइँदैछ यहाँ अगाडि हाम्रो ग्रुप। र यहाँ लट्ठी छ मजाको हो। अन्त त्यस्तो छ कुरा चाहिँ। आइसकेको छौँ चित्रे। र चित्रे यहाँ क्याम्पमा, एसएसबी क्याम्पमा हामीले एन्ट्री गरिसकेको छौँ। र अब हामी यहाँबाट जान्छौँ चिवा। र यहाँ एन्ट्री भेरी स्मुथली भयो र पछि देख्न सक्नुहुन्छ क्याम्प। र यहाँ चाहिँ अब हाम्रो सैनिकको क्याम्प हो र बेसी भिडियो बनाउनु एलाउड छैन, जस्ट इन्ट्रोडक्सन। अब हामी चिवा पुगेर नेपाल बोर्डरमा अर्को भिडियो बनाउनेछौँ र तपाईँलाई अपडेट गर्नेछौँ। र अहिले चाहिँ हामी आइपुग्दा आइपुग्दा 9:20 भइसकेको छ। अहिले चाहिँ हामी चिवा भन्ज्याङ आइपुगेको छौँ र हामी आएको जग्गा चाहिँ यो हो। रोडै चाहिँ आइपुगेछ अहिले चाहिँ। अब चाहिँ डाँडा काँडा तल तल देखिन थाले।
सबैजनालाई नमस्कार है। हामी आज गीताङ कर्मटार जिपियुबाट पैदल यात्रा सुरु गरेर उत्तरे चेकपोस्ट भएर चित्रे हुँदै हुँदै हामी चिवा भन्ज्याङ टक्कै आइपुग्यौँ। अब हामी केही क्षणभरमा नै हामी नेपाल प्रवेश गर्नेवाला छौँ र सिमाना क्षेत्रमा हामी अहिले छौँ र केही क्षण पश्चात हामी नेपाल प्रवेश गर्नेवाला छौँ र तपाईँहरूलाई अपडेट बादमा दिइरहनेछौँ, हेर्दै गर्नुहोला यो भिडियो।
र अहिले चाहिँ म नेपाल छिरिसकेको छु र यो पछाडि नेपालको चेकपोस्ट र त्यसको अगाडि हामी अब यहाँ रोड खनेर नेपालले ल्याइसकेको रहेछ चिवा भन्ज्याङसँग। र यसको यो बाटो गएर गएर अब हामी 3 दिनको यात्रा लिएर चौथो दिनमा चाहिँ हामी पुगिन्छ होला भन्ने आश छ। अब कुन गाउँ होला, कुन ठाउँ होला बास बस्ने त्यो थाहा छैन। ठिकै छ, अब हेर्दै जाउँ अगाडि। अब नेपाल है, नेपाल अब इन्टरनेसनल कन्ट्रीमा आइसकेको छु म। र let's go and let's trek. Trekking चलिरहेछ अझै। र अब अर्को जग्गा जब हामी पुगिन्छ तब तपाईँहरूलाई बताउनेछु, किनकि ब्याट्रीले पनि साथ दिनु पऱ्यो र तपाईँको पतै छ हिँड्नुपर्छ हो। सो हिँड्दाखेरि एउटा फोकसमा हिँडेन भने साथीभाइले छोडिहाल्छन्। र लाग्यो ल, अब चाहिँ नेपाल लाग्यो है हामी। यहाँ चाहिँ अहिले हामी नेपालको रोड हिँडिँदैछ र तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। र यो वासोम खोलाको छेउमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ कति स्टेप, 9 स्टेप लगाएर चाहिँ वाल बनाएर दह्रो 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 बनाएको रहेछ। र यतिको दह्रो अब मैले यो रोड हाइवे छ यहाँ, अलिकति दह्रो पनि बनाएको छैन यो। अब के भन्नु तपाईँलाई, आमामामामा लु। अहिले हामी यहाँ यो खोला वसुम खोलामा आइपुगेका छौँ र यो वाल देखेर चाहिँ चमत्कार लाग्यो हामीलाई। र अहिले चाहिँ हामी यो नेपालको यो जग्गा आइसकेको छौँ र हामी चाहिँ अहिले टोटल भन्नुपर्दा चाहिँ चिवा भन्ज्याङसम्म, यता डाँडा चिवा भन्ज्याङ पऱ्यो र चिवा भन्ज्याङसम्म चाहिँ तपाईँको कमसेकम हामी 17-18 किलोमिटर हिँड्यो होला र नेपाल छिरेर पनि त्यस्तै 15-16 किलोमिटर हिँड्यो र 35 किलोमिटरको आसपास चाहिँ अहिलेसम्म हामी हिँडिसकेका छौँ। र अहिलेको तपाईँको टाइम र समय भन्नुपर्दाखेरि चाहिँ 1 बजेर 5 मिनट जाँदैछ र 1 बजेर 5 मिनटपछि हामी त्यति हिँड्यो र आज गएर कहाँ बस्ने अझै पनि फिक्स भएको छैन। र यहाँ हेर्न सक्नुहुँदैछ तपाईँहरू अगाडि भिड र यो भिडै भिड आइँदैछ हामी अहिले। यो भएको चाहिँ हामी ऊ त्यो बादल भएको चाहिँ चिवा भन्ज्याङ हो। यहाँबाट हिँडेर आएको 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 यो तल खोचमा झरेर उकालो चढेर यो तल खोचदेखि आएर चाहिँ अहिले हामी धेरै किलोमिटर हिँडिसक्यौँ। र अहिले चाहिँ अब यहाँ हिँड्दैछु म, तगडा प्रकारले हिँड्दैछु। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, धेरै राम्रो हुनेछ। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अगर तपाईँले मन पर्दैछ भने सेयर गरिदिनु होला सम्पूर्ण मानिसमा। एकदमै मनोरञ्जन भइरहेछ अहिलेसम्म चाहिँ, कोही बिमार भएको छैन, हिँडाइ भएको छ यो बाटो। र हाम्रो ग्रुपले छोड्दै छोड्दै जाँदैछन्, तर पनि हामी हिँडेको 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 हिँडेकै गरिँदैछ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो रोड चाहिँ अति नै मजाले ठुलो चौडाइ भएको यहाँ खनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथमा इलेक्ट्रिसिटीको लागि यहाँ भरपुर मेहनत गरेर ठुल्ठुलो पोल लगाएर यो बिरान र सुनसान ठाउँमा तपाईँको इलेक्ट्रिसिटी पुर्याउने काम नेपाल गभर्मेन्टले गरिरहेको देख्दा मलाई अति नै खुसी लाग्यो। यो रोड खनाइ त बहुत मजा मजाको रहेछ यहाँ, तपाईँहरूलाई यादै छैन होला। यतिको रोड मैले हाम्रो सिक्किममा पनि धेरै देखेको छैन। तर तपाईँको यो ढुङ्गाको पछि चाहिँ फेरि मौरी रहेछन् है जस्तो पनि मलाई लाग्यो। र ढुङ्गै पनि अनौठो रहेछ यो ढुङ्गा, अति नै राम्रो ढुङ्गा रहेछ यो। यहाँ मौरीको कि के भन्के जस्तो पनि देख्दै थिएँ, तर होइन रहेछ कि मौरी नै होइन रहेछ। र यहाँ देख्नै हुन्छ पोलहरू हेर यसरी लगाएर ल्याएको रहेछ रोडहरू चाहिँ। करा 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 ब्या।
होइन, हाम्रोमा यत्रो पनि पुर्याउँदैन नि त अनि माथि पुर्याउँदा।
उपर साँड कुद्दै रहेछ नि। किन दुःख दिनु यहाँ? त्यही त।
अलिअलि मन तातै खाउँ पानी त।
च्यारङ नि त बोकिएको छैन हामीले।
च्यारङ छ त हाम्रोमा खाँदा।
यता
अलिकति छ भने
भनेपछि हाम्रो 200 रुपियाँ।
उहाँ त 200 नै छ नि त उतारेमा।
200 पर्दैन हौ।
200 परेन है?
100को 160 भइगयो।
ए अँ, यहाँको भनेपछि त 100, 150 रुपियाँ पर्यो।
50को 80। 150।
यहाँ धेरै सस्तो छ र अनि यति।
आउनुहोस् है सर, भित्र आउनुहोस् है। र अहिले चाहिँ हामी यस्तो जग्गा आइपुगेको छौँ, अति नै सुन्दर चरणमा आइपुग्यो। अब हामी अब कुन पो बजार आइन्छ अरे? ताप्लेजुङपट्टि, च्याङथापुपट्टि हामी लागिसकेका छौँ। अब यो चरन चाहिँ अति नै सुन्दर र राम्रो रहेछ यहाँ, भेडा चरन। र अहिले हामी नेपाल आइपुगेर चाहिँ यो पहिलो घर तपाईँहरूको समक्ष देख्न सक्नुहुन्छ। यहाँ अति नै सुन्दर तरिकाले बनाएको सानो सानो घरहरू, पहिलो घर हो यो अब हामीले भेटेको। र अहिले चाहिँ टक्कै मैले तपाईँलाई त्यो भिडियो देखाएँ नि, त्यो चाहिँ पहिलो घर थियो। नेपाल छिरेर चाहिँ गोठ भेटियो एक दुईवटा, र घर भन्ने चाहिँ यहाँ पहिलो, यो गाउँको नाम चाहिँ याद भएन, तर पहिलो घर थियो। र अहिले 3 बजेको छ। 3 बजीमा हामी 40-42 किलोमिटर चाहिँ हिँडिसक्यौँ यता। र रोड चाहिँ यहाँ गतिलो गतिलो बनाएको रहेछ। आम्मामामामामा, पहिरो सानसानो लडेको छैन, रोड गतिलो बनाएकै छ। र यो पारिपट्टि अझै दामी दामी जग्गा आउँदैछ, तपाईँहरूलाई म अपडेट गरिरहन्छु, तपाईँहरू भ्लग अन्तिमसँग हेरिरहनु होला। यो पारी हेर्नुहोस् न हौ, कति सुन्दर सुन्दर जग्गा छ। अहिले पुग्न चाहिँ दिनुहोस् है मलाई। र यहाँ हामीसँग एउटा कालो डगी, धेरै भयो यसले पछ्याएर हिँडेको। आइज काले आइज आइज। कालो डगीले पछ्याएर हिँडेको 20-30 किलोमिटर भयो है, 15-20 चाहिँ भयो। के भयो यसलाई, अब यो धामै पुग्ने रहेछ जस्तो मलाई लाग्दैछ। तपाईँहरू पनि मनोकामना आफ्नो जो पनि लेख्न सक्नुहुन्छ है कमेन्टमा। तपाईँहरूको धाम जाँदै गरेको मान्छेको त आशीर्वाद फेरि फ्याट्टै लाग्छ अरे नि, ठक्कै लेख्नुहोस् निचे कमेन्टमा। मजाको घर रहेछ। अहिले चाहिँ मेल डाँडा आइयो यहाँ, र मेल म तपाईँहरूलाई देखाउने छु। अब यहाँ हेर्नु होला, यहाँ चाहिँ मेलै मेल रहेछ। यहाँ लटरम्म फलेको छ मेल। यहाँ साथीहरू टिप्दैछन् हो। अब मेल डाँडामा मेल खाँदै खाँदै जानुपर्ने भयो। यहाँ साथीले नि मेल खाएछ नुनसँग। मेल कस्तो रहेछ साथी?
बहुत बढिया।
यहाँ हेर्नु दाजुले मेल अलिकति ल्याउनु भएन हौ। आम्मामा, फलाई लट्टो।
यो फलाई यहाँ हेर न, भुइँमै
आम्मामामामामा, मेरो
अझ पहेँलो दिउँ न एउटा।
चिज रहेछ नि। बुढाहरू खान्थेन रे।
खाँदैन रे।
के खान्थ्यो भने बुढाहरूले। यसको नाम चाहिँ मेल डाँडा अरे, मेल डाँडा। भकिम्लो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अमिलो चुक बनाउने चाहिँ यो रहेछ, हाम्रोतिर अहिले पाउँदैन हो।
काबेली पार अनि बारुन्देन बाबाङ आम्बेदन हुँदै माथि बाबाङ निस्किन्छ। बाबाङदेखि माथि गुरुङगाउँ, गुरुङगाउँदेखि तेर्सो जानु पर्यो माथि तिनजाको तेर्सो, अनि पर निस्किन्छ फुङ्नादेन, फुङ्नादेनदेखि अरक्पा निस्किन्छ, अरक्पादेखि चाहिँ नाम्सानुङ पाखा पारिपट्टि अनि माथि यसो जानु।
अन्त फाकोला चाहिँ कहाँ पर्छ?
फाकोला त माथि मुम्बई पर्छ।
र अहिले चाहिँ हामी आइपुगेका छौँ तिनतिने। र तिनतिने आइपुग्दा चाहिँ म बिहान हिँडेको 4 बजी र अहिले पनि यहाँ आइपुग्दा इन्डियन टाइम 4 बजी भइसकेको छ र नेपाली टाइम त 4:15 भयो। अन्त अब यहाँबाट चाहिँ हामी फलाइचातर्फ लागिँदैछ। र यो चाहिँ तिनतिने रहेछ हौ, तिनतिने, तिनै तिन रहेछ यो। ए तिमतिमे, ए तिमतिमे पानी जस्तो। ल अब जाउँ त। र अहिले चाहिँ म फलाइचा आइपुगेको छु। यो चाहिँ पास्तर जिल्लाको एउटा सानो अझै राम्रो मजाको सहर रहेछ। ए गाउँ भन्नु कि सहर हो यो? सहरै भनौँ, सिटी बजार, बजार, फलैचा बजारमा। र आज चाहिँ अब फलैचै बजारमा बस्ने भन्ने निर्णय भयो, किनकि यहाँ आइपुग्दा आइपुग्दै भयो तपाईँको 5:30।
5:30 र होमस्टे खोजाइमा परियो अब यहाँ होमस्टे, र होमस्टे भेटेर भेटौँ। र अहिले चाहिँ हामीले लज भेटिसकेको छौँ र लजको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको नाम के हो? अल्का परिका। भाइ के लेखेको छ यहाँ?
नेपाली त मेरो त पुरै विक छ।
हो रहेछ नि भाइ, यो नाम पढ्नु होला नेपालीमा। यही लजमा आज चाहिँ हामी बस्ने हो। कुमार भाइ, कति घन्टा हिँड्नुभयो सर भन्नुहोस् न अलिकति।
14 घन्टा नि हो।
14 घन्टा। र अहिले यहाँ आउँदा चाहिँ ठक्कै 6 बजेको छ र 6 बजी भनेपछि 14 घन्टा हिँड्यो। र अब भोलिको दिन फेरि हामी 4 बजी हिँडिहाल्छौँ राति। र भोलिको दिनमा अर्को भिडियोसँग आउनेछौँ। तबको सम्मको लागि चाहिँ बाई बाई भनौँ होला। र अहिले तपाईँहरूलाई म रुमहरू अलिकति देखाइदिनेछु यो लजको। र भिडियो म यहीँ एन्ड गरेँ। अब भोलिको दिन न्यू डे न्यू भिडियोको साथ हामी टक्कैसँगले आइन्छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूलाई बाई बाई र गुड नाइट, गुड नाइट।